नमस्ते, हाई साथीहरू, आज तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो यहाँ चाहिँ यस्तो सहर छ, यस्तो सहर बजार छ है।
हजुर,
यस्तो राम्रो सहर, यस्तो राम्रो सिटी चाहिँ हुनलाई हाम्रो नेपालमा चाहिँ पचासौँ सयौँ वर्षमा पनि हामीले पाउन सकिन्न होला सायद। तपाईहरुले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। राम्रोसँग हेर्नु होला, पुरा यस्तो दामी सजावट, यस्तो लेवाडहरू, यस्तो क्लिन सहर, यस्तो हाम्रो काठमाडौँ जस्तो धुवाँ धुलो यस्तो देख्न पाइन्न यहाँ, यस्तो दामी सहर छ।
7 स्टार।
तपाईहरु पनि घुम्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ एउटा सेभेन स्टार होटल पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई ठाउँ ठाउँको दृश्यहरू देखाउँछु, तपाईहरु हेरिराख्नु होला। अनि तपाईलाई चाहिँ कस्तो लागिरहेछ यो सहर?
अहिले मलाई चाहिँ दोहाको चाहिँ यो सेन्टर पोइन्ट नजिकै हो। यो चाहिँ अहिले हामी हिँडिरहेको सिटी सेन्टर नजिकै।
सिटी सेन्टर नजिक
अब त्यहाँ ठुल्ठुला बिल्डिङहरू छ। यो सडक विभागको त्यस्तै पार्टेसन छ, आफ्नो आफ्नो रुटमा हिँडिरहेको छ। यहाँ डेकोरेसन धेरै राम्रो छ, साह्रै स्वर्ग जस्तो लागिरहेको छ।
एकदम राम्रो छ नि। जस यस्तो सहर त हाम्रो नेपालमा त सायद कमै बन्ला है।
कमै बन्छ लाग्छ पचासौँ वर्ष।
पचासौँ वर्षमा नि हामीले चाहिँ सकिँदैन होला। यस्तो सक्नुहुन्छ, यस्तो तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो दृश्य, यस्तो रमणीय दृश्य छ, जताततै छाल, जताततै उ छ हैन। यस्तो झिलिमिली सहर यस्तो चाहिँ छ। ल हेर्नुहोस् दृश्य, यस्तो दामी दृश्य छ। तपाईलाई कस्तो लागिरहेछ कतारको दोहामा? स्वागत छ तपाईलाई।
धन्यवाद। असाध्यै राम्रो लागिरहेको नि भनेको।
जस रमाइलो छ नि त, युरोप भन्दा नि कम त चाहिँ छैन है।
यो युरोप जस्तो लागिरहेको, युरोप हो कि? छैन।
जस गल्फ कन्ट्री भए पनि युरोप भन्दा चाहिँ कम्ती छैन। एकदम रमाइलो लागिरहेछ,
अब यहाँ भविष्य खोज्नको लागि आइएको हो, रमाइलो मान्नु पर्यो।
एकदम रमाइलो छ है। जस घुमघाम भइरहेछ। तपाईलाई चाहिँ कस्तो लागिरहेछ यो दोहा कतारको सिटी सेन्टर?
सर नमस्ते, म हरि छेत्री। कतार राम्रो छ, नराम्रो भन्नु मिल्दैन। सिटीलाई चाहिँ धेरै नै राम्रो चाहिँ मूल्याङ्कन गरेको छ विश्वले पनि। म अस्ट्रेलिया यसो घुम्न जाँदाखेरि पनि यतिको लगभग लगभग अस्ट्रेलियामा अलिक कमै कमै छ कि जस्तो लाग्न थाल्यो मलाई। यो यतातिर हेर्नुहोस् न, यो कति राम्रो छ, यो हेर्नुहोस् त, स्वर्गमा पुगे जस्तो लाग्छ।
हो है,
हो, यति राम्रो छ। यो कत्रो लगानीमा कसरी बनायो होला। यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् त कस्तो म्यानेज गरेको छ। सायद वर्ल्ड कपले गर्दाखेरि पनि यति राम्रो चाहिँ गरेको हो कि।
2022 सम्म त अझै पनि पक्कै पनि अझै राम्रो होला भन्ने हाम्रो विचार छ।
विश्वमा अहिले वर्ल्ड कपले गर्दाखेरि पनि कतार विश्वको नजरमा धेरै अगाडि छ। मूल्याङ्कन पनि त्यही गरेका छन्। उसले त्यो देखाउनलाई पनि कतारले भए त सबै यस सिटीमा चाहिँ खर्च गरेको हो कि जस्तो लाग्छ। बाहिर हेर्नुहोस्, यहाँ जस्तो अन्त छैन।
जस यहाँको वातावरणदेखि लिएर सडकदेखि लिएर बत्तीदेखि लिएर हैन, हरेक चिजहरू, हरेक सेवा सुविधादेखि लिएर हैन, हरेक चिज राम्रो छ नि।
हजुर हजुर हजुर। अनि यहाँको म्यानेज गर्नलाई कहाँको मान्छे लिएर आएर कसरी म्यानेज गर्यो होला, यसो हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो मान्छेको मेमोरी भन्दा पनि धेरै अगाडिको चाहिँ यो डेभलप भइसक्यो यहाँ।
जस
हेर्नुहोस् त, यता हेर्नुहोस् त्यस्तै छ, यता हेर्नुहोस् त्यस्तै छ, यता हेऱ्यो त्यस्तै छ। हेर्नुहोस् न यसका डिजाइनहरू, मोडलहरू हेर्नुहोस् त, बाटोघाटो, पानी, बिजुली बत्ती हेर्नुहोस् त कस्तो छ। एक सेकेन्ड पनि बत्ती जाँदो रहेनछ यहाँ। तर हुँदाखेरि पनि यतिको भयो जस्तो चाहिँ मलाई अलिक फिलिङ भएन। तर यहाँ चाहिँ हेर्नुहोस्, हावापानी हेर्नुहोस्।
अहिलेको सिचुएसन है, अहिले जस जाडो मौसममा है गजब छ, घुम्नको लागि नि एकदम राम्रो छ है।
हजुर हजुर हजुर। तर प्रकृतिले दिएको वनस्पतिहरू चाहिँ अलिक कम जस्तो लाग्यो मलाई यहाँ। सायद म धेरै ठाउँमा नघुमेर होला, या त जङ्गल बोट बिरुवा नै छैन जस्तो फिलिङ भयो मलाई है। नत्र भने धेरै राम्रो छ। कतार धेरै अगाडि छ, वर्ल्ड कपमा चाहिँ यसले सफलता पाउँछ नै।
ल यहाँलाई धन्यवाद, दुई चार शब्द बोलिदिनु भयो।
हस्, thank you.
यहाँलाई पनि स्वागत छ कतारको दोहामा।
Thank you. मेरो नाम Narayan Bhandari.
अनि
I welcome to Qatar. म कतारमा भर्खरै आएको हो, तर कतार सिटी धेरै नै राम्रो लाग्यो। योभन्दा अगाडि म अब
तपाईँ यो
विदेश भनेर अब हाइटी गएको थिएँ। हाइटीमा चाहिँ खासै यस्तो थिएन, हुन त त्यहाँ भूकम्पले पनि होला होइन, यस्तो घरहरू यस्तो उयोहरू बस्न पाइन्थेन। यहाँ चाहिँ तर धेरै राम्रो लाग्यो मलाई कतार चाहिँ। यो बिजुली बत्ती, घरहरू, पानीहरू, यहाँको म्यानेजमेन्ट, गाडीदेखि लिएर धेरै नै राम्रो लाग्यो। यस्तै हाम्रो नेपालमा पनि यस्तै होस् भन्ने कामना लाग्छ है। अब
अब जस हाम्रो देशमा नि यस्तो होस् अब होइन,
होस्, हाम्रो देशले पनि यस्तो हेरेर गरोस्,
जस हाम्रो माननीय ज्यूहरूलाई चाहिँ हामी आग्रह गर्दछौँ है।
हाम्रो त्यही छ आग्रह छ। गरे के हुन्छ यो नगरिकन मान्छेको मेहनत, एउटा परिश्रमको फल एउटा कतै नगरिकन त्यसै भए त होइन नि। हाम्रो देशमा पनि अब आदरणीय माननीय ज्यूहरूले त्यसरी नै स्वेच्छाले के अरे निष्पक्ष उसले ढङ्गले गर्नुभयो भने होला, टाइम लाग्ला, 2-4 वर्ष लाग्ला, 4-5 वर्ष लाग्ला, तर
यसमा पनि अब हाम्रो नेपाली श्रम पनि धेरै लगानी होला है, नेपाली श्रमहरूको, नेपालीहरूको पनि धेरै श्रम होला यसमा।
नेपालीहरूको धेरै श्रम छ नि यहाँ। किन छैन हेर्नुहोस् त, नेपालीहरू कतारमा धन्न धन्नै अरू राष्ट्रमा भन्दा कतारमा नै बढी होला जस्तो लाग्छ मलाई। अनि नेपाली श्रमहरू
लगभग छ। अब इन्डिया सबसे धेरै जनसङ्ख्यामा इन्डिया रहेछ, त्यसपछि आएर नेपालको रहेछ।
हजुर
लगभग 4 लाख 4.5 लाखको हाराहारीमा छ।
हजुर
अझ इलिगलहरू कति धेरै होलान् गर्दाखेरि 4-5 लाख हाराहारीमा होला।
हजुर हाराहारीमा छन् देखिन्छ,
जस मान्नुपर्छ नेपालीहरूको श्रम पनि जोडिएको छ यसमा।
जोडिएको छ। नेपालीहरूको रगत पसिना पनि जोडिएको छ। एउटा हाम्रो देश नेपालमा कतार भए पनि यो पनि हाम्रै हो कि जस्तो महसुस चाहिँ हुन्छ, किनभने नेपालीहरूले पनि जोडिएको हुनाले त्यति महसुस चाहिँ गर्व चाहिँ गर्छ।
धन्यवाद यहाँलाई पनि।
Thank you.
हेर्नुहोस्, सहायक बाटो पनि यस्तो राम्रो छ, सफा छ, यस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। यस्तो व्यवस्थित बनाएर, यस्तो व्यवस्थित पाराले चाहिँ यस्तो चाहिँ धुलो धुवाँ रहित बनाउनु भएको छ, यस्तो बनाएको छ। यो सबै विभिन्न देशको श्रमदानहरूको चाहिँ योगदान पनि हो, यो श्रमिकहरूको योगदान पनि हो। हेर्नुहोस्, ठाउँ ठाउँमा साइक्लिङ गर्ने ठाउँदेखि लिएर हरेक चिजहरू फिजिकलको लागि राखेको छ।
ए हेर्नुहोस् त सर, हाम्रो त्यहाँ हेर्नुहोस् न, सुनले बनेको एउटा उयो हेर्नुहोस् त, टावर हेर्नुहोस् त, कति लाग्यो होला सर यो सुन?
सुन जस्तै देखिन्छ है, तर सुन चाहिँ होइन होला, सुनै हो।
सुनै हो अरे। कति 700 मेट्रिक टन कति लाग्यो भन्ने कुरो
ओहो, म त यो बारेमा त थाहा नै थिएन।
हो।
700 मेट्रिक टन सुनको चाहिँ महल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यता।
हजुर,